बाल्दाखेरि हाम्रो कुकुर एकचोटि अहिले जस्तो लाग्छ बेसीमा यस्तो यसरी नै बाल्दा मिलमिल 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 गर्थ्यो। त्यो ब्याटिसकेर के हो, घरैको राति के गर्दा हो कहिले घरको ढोका उगारेर त्यसरी नै बाल्नु भएको आमाले मिलमिल मिलमिल मिल गरेको थियो। कुकुर त भ्यारे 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 गरेको छ्वाइ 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 मुतेर कुकुर त बेहोस।
हगेन, हग्छ पनि पो त, मुत्नु मात्रै त होइन।
गर्छ अरे। ए यसलाई त ढोकै खोलेर हान्नु पऱ्यो भने त ढोका खोलेर त मुन्टो हालिहालेछ अरे, अनि घुम्दो रहेछ अरे। अनि एक डन्डा हानेको त यति छेरेछ अरे,
भान्साघर सबै छेरेछ अरे।
अनि छेरिएछ अरे, घुमेको छ घुमेको छ अरे।
भान्साघर त लिपेर गुनै गु बनाइदिएछ अरे होइन बा।
बहिनीले कस्तो सुनेर
ल्या ल्या हामी पनि काम।
कति न उसलाई यहाँ उसको घोर्काउने ठाउँ छ, तँ तेरो माइतीमा गएर उपरखुट्टी लगा कि जेसुकै गर,
यहाँ छोरा र छोरी बराबर भनिसकेपछि बराबर हुनु परेन।
छोराछोरीले दिने बेला भइसक्यो न।
तँलाई
बुढाबुढी सँगै कामबाट आएछ, बुढा चाहिँ उत्तान ट्याङ परेर अनिखेर मोबाइल हेरेर यहाँ दही ल्याऊ, यहाँ
के खाँदा त्यो
पकाएर राखिदिएको खाना च्याट्ट पारेको त्यहाँ ल्याउ ल्याउ भन्दाखेरि पनि उसलाई चाहिँ ऊ सनक्क पर्नु पर्ने।
मही ल्याऊ, भात ल्याऊ अरे।
उता पनि हेर्छ उता पनि हेर्छ, बहिनी बाटी भइछ
आउनु म त
हेर त मलाई कुटेको, तँ के हेरी बसेको? लु हेर, लु हेर,
नपार।
लु हेर, लु हेर त मलाई कुटेको, लु हेर, यता हेर यहाँ,
लु जा, लु जा,
ला बाबा, ला बाबा रोयो
लु हेर मलाई कुटेको, हेर त त्यहाँ, लु लु हेर त,
तर ढोक्न आयो।
ए लु जा,
लु हेर त मलाई कुटेको, तँ के हेरी बसेको हेर त,
लु जा।
गाली गर। ए
गाली गर्दै
कुट्थेस्।
सानो आमालाई ताया गरौँ, सानो आमालाई ताया, लु जा,
ल आमालाई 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 पाया गरिहाल्यो नि, आमालाई ऊ आमालाई हेर त हौ, ला ला
तायो तायो तायो, लु जा, तायो,
ला
केही पनि हुन्न।
एकचोटि मलाई गरेको त।
ला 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 दादालाई ला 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 ला
लु त, लु जा,
ला बहिनीलाई लुजा
लुक्खा
आन आन,
लुक्खा
फेरो त लुगा नभए त सुत्न नदै भन्ने थिएँ म। पसिनाले ल्यात्तै भिज्यो।
त्यो बौला जस्तो लुगा लगाएको म
च्याउ
फेरि त अलि डरले आज त्यो
पानी ल्याऊ, पानी मलाई, ए केटा रिजन चिसो पानी ल्याऊ।
बोतल लिएर आउँछ अनिखेर
मोटे चाहिँ थियो
त्यस्तो धेरै चिसो पानी नखा है, टन्सिल हुन्छ।
ज्वरो आयो भने
कान खोल्यो नि दादाको यस्तै
फ्रिजको चिसो पानी खाएको पछि जाडो आएपछि
लुजा हो लुजा
लु जा, हो कुची कुची लु जा, कुची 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 यस्तो गर्ने, यता हेर्छ न, कुची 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 गर्ने।
झ्याम पुतली अनि परतिरको अनि मासतिरको दुईटा अनि यो आज मोटो छैन,
मोटे कता गयो?
गाउँ जान्छु भन्थ्यो।
मोटेको देवाली होला।
मान्छे चाहिँ बाउभन्दा ठुलो हुन आँटिसक्यो, कामहरू चाहिँ एउटा छेउछेउ गर्दैन।
आमाहरू अस्ति गएको आया मैले तिम्रो भाँचिन।
भाँच्यो भने त फेरि बोकेर अनि लैजाला नि जताततै।
आया।
त्यो दबाई खाएको चाहिँ मेरो बिर्सेको।
खानु खानु। हेलो लिहाना, कता हो?
भोक लागेको छैन भने कुकुर पस्छ नि फेरि रिजु। सबै साथी कुकुर सर्ला।
पापालाई नि
त्यसको टाउको चिलाको चिला गर्दै
सुरुमा चाहिँ मलाई कस्तो कुट्नु भयो धम्ती है,
यसलाई नुहाइदिएको छैन क्या हिजो आज।
कान पाकेछ नि यसको, अस्तिदेखिको मलाई कान पाके जस्तो लागेको थियो।
रियाना कता हो?
दुध पसै के हो,
रियाना खै?
सानो दुध पस्छ।
रियाना
I'm here भन।
कता हो? रियाना इ
यस्तो
समात्न आउँदैन।
लाडा लाडा।
छ नि।
फेरि अर्को आँखा बिग्रिन्छ।
आँखामा चाहिँ नलगाइदिएन।
यस्तै खालको टर्च बाल्दाखेरि हाम्रो कुकुर एकचोटि अहिले जस्तो लाग्छ बेसीमा यस्तो यसरी नै बाल्दा मिलमिल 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 गर्थ्यो। त्यो ब्याटी सकेर के हो, घरैको राति के गर्दा हो कहिले घरको ढोका उगारेर त्यसरी नै बाल्नु भएको आमाले मिलमिल मिलमिल मिल गरेको थियो। कुकुर त भ्यारे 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 गर्थ्यो, छ्वाइ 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 मुतेर कुकुर त बेहोस।
ठगेन, खर्च पनि पर्छ। मुत्नु मात्रै त होइन। उसले अचम्म चियादानीभित्र मुन्टो हालेछ अरे र।
अहिले जस्तो लाग्छ मलाई त्यो मिलमिल मिलमिल गर्ने बेलामा हंस गएछ क्या उसको त्यही बेलामा बिचरा।
किन हाँस्छ नानी?
ठुलो उलेमा
मम्मी हाँस्छ।
भुइँ घर बनाएको बाँसको टाटी वरिपरि लगाएर लिपेर गरेकोले खनेछ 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 अनि भित्र कुकुर पसेछ भान्साघर। अनि त्यो चिया पकाउने चियादानीमा गएर मुन्टो हालेछ, टक्क मुन्टो हालिहालेछ। अनि फेरि त्यहाँबाट कुद्दो रहेछ अरे, गरेर पर गन्ज्राङ्गी गन्ज्राङ गर्छ अरे। ला चोरै पसेछ, अब यसलाई चाहिँ भनेर विचार गर्छन् अरे। अब भित्र घर मजा मजा गर्छ अरे। ए यसलाई त ढोकै खोलेर हान्नु पऱ्यो भने त ढोका खोलेर त मुन्टो हालिहालेछ अरे, अनि घुम्दो रहेछ अरे। अनि एक डन्डा हानेको त यति छेरेछ अरे,
भान्साघर सबै छेरेछ अरे।
अनि छेरिएछ अरे, घुमेको छ घुमेको छ अरे।
भान्साघर त लिपेर गुनै गु बनाइदिएछ अरे होइन बा?
सबै गुनेको।
अनि कुकुरलाई त्यसरी हिर्काउनु हुँदो रहेछ भन्थे।
ए बडा बिचरा अन्त आँखा देख्नु छैन, त्यही माथि कुटेपछि त सकिएको नि।
अँ
हाम्रो मम्मीले त्यो र अनि अर्को चाहिँ कुखुरालाई खोरमा हाल्नलाई हा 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 गरेर खोर खोर गरेको, मरे आउँदैन।
खोइ
बल्ल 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 भेटेको थियो र मराक्क मुन्टो निमटेर स्वाट्टै डोकोभित्र हानेको कुकुर, कुखुरा त बुरुक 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 डोकै उचालेको उफ्रेर।
मुन्टो भाँचिएको होला अनि।
मुन्टो त के भएको छैन, त्यो जे भए पनि सास अड्क्यो हो नि त एकछिन त।
अँ अँ
बुरुक बुरुक गरेर डोकै जुरुक जुरुक उचाल्न थालेको। आमा चाहिँ अनि झर्काको थाल लगेर गएर ट्याङ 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 ट्याङ।
सातो पो लाग्यो।
त्यो चाहिँ के गरे हो थाहा भएन केटाकेटी हामी त होइन, अब यो रिजनहरू जस्तो त हो। अनि गएर डोको बाहिरबाट झर्काको थालले घोप्टो पारेर ट्याङ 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 ट्याङ। त्यो त कहिले बिर्सिँदैन मलाई त्यो र कुकुरको सातो गएको।
अस्ति क्या होइन, हामी
बिहान मैले त्यो बुढोलाई के गरेको थिएँ, बिजनलाई जुत्ता खोज्न लागेको, जुत्तै छैन भन्छ। बल्ल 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 भेट्यो जुत्ता चाहिँ। अनि बाहिर गएर बसेको यो
अनि मलाई चाहिँ
जुत्ता लगाइदिनु लाग्यो, ए उल्टो भयो उल्टो भन यसले। अनि होइन अब सुल्टो लाउनु पर्यो भनेर सुल्टो जुत्ता लगाएको, मरि मरि हात घुसार्छु,
हात घुसाएर राख्थ्यो अरे।
अनि हात घुसार्छु पस्दैन कि
मलाई चाहिँ आखिर केटीको कस्तो जिउ बनेर नुहाउनु ओर्नु होइन पछि ए हातमा घुसाल्छु भनेको यस्तो हुन्छ।
बुढीको टक्क परेर के अरे।
मरि मरि जुत्ता चाहिँ हात घुसार्दैन छु हुँदैन कि।
मामु एकचोटि के होइन, हामी त्यहाँ त्यो
चाहिँ अलमल्ल पऱ्यो त्यो जानु।
मामु त्यो त्यहाँ चिप्लेटी भएको एउटा घर छ त, त्यो जासाको घर छ त बाबा, त्यसको यता सिधा एउटा घर छ नि त, हो त्यहाँनिर त्यो माटो थोपारेको बेला त्यहाँ खाली थियो क्या, अनि त्यहाँ हामी खेलिरहेको थियौँ फुटबल है, अनि पेनाल्टी खेलिरहेको थियौँ नि, मैले हानेपछि म गोलकिपर बस्नु पालो आयो, म गोलकिपर बस्दाखेरि त एउटा भाइले ठ्वाक्क हानेको थियो पछाडि खुट्टा प्यास लागेको थियो।
च्याङच्याङ च्याङच्याङ गर्दै थियो
कराउनु त कराएन होइन,
च्याङच्याङ भन्दै थियो।
सातो गयो होला, कराउन चाहिँ कराएन, सातो गयो होला।
काइलाउ त काइलाउ पो त तेरो होइन काइलाउ। ए
बुरुक मेरो गुच्छ
त्यो त बाघ कराउँदाखेरि त्यो के अरे डेक्ची ठटाएको कहिल्यै बिर्सिँदैन, आँसु सम्झिँदैन।
भन्छेन भन्छेन।
बाघ कराउँछ र त्यो त
बाघ त मेरियम बेचेको त्यो त घरको यस्तो मुनि यहीँ छेउछेउमा कराउने बाघ पहिला त। अनि बाघ कराउन सुरु गरेपछि अब के घर केही छैन, यत्रो ठुलो डेक्ची थियो, त्यही घोप्टो पारेर राख अनि ठटायो, ड्याङ ड्याङ ठटायो। अनि
हात्ती आउँदा बाटो ठटाउँछ नि।
त्यही डेक्ची ठटाएरै त्यो डेक्ची पुवालै पारेको थियौँ हामीले।
क्लिन पारेको।
अनि टाढामा जाने घर चाहिँ बाहिरबाट सिँढी थियो होइन, माथि टाढामा जाने बेलामा। अनि अब जेठो माइलो कान्छो पनि यत्रो यत्रो भर्खर भर्खरकै, अब म पनि सानै। अब माथि जाने बेलामा दाग गरेर बाजी त डरले क्या, तलबाट खाना मुनिपट्टि तल खाना खायो हो, अब माथि तल जानु पर्यो, अब त सिँढीबाट जानु पर्यो नि त। अब पहिला पहिला त टुकी बत्ती, यत्रो सानो टुकी बत्ती, अब हावाले निभाइहाल्ने त्यो पनि। अनि बल्ल बल्ल डर ऊ भन अघि जान्छु भन्ने, ऊ भन अघि जान्छु भन्ने गर्दा गर्दै एकचोटि त एउटाको खुट्टा आधी,
के भएको रे?
एकजना कुन चाहिँको खुट्टा आधी खसिहाल्यो त।
एकैचोटि भुइँमा।
होइन आधी मात्रै खसेको नि, सबै खसे त झरिहाल्थ्यो नि। ए च्याप सामान आमा हेर आमा अघि नै जाने, बिचरा आमालाई पनि डर लाग्छ। आमा हेर आमा अघि जानु खोज्ने, म हेर म अघि जान खोज्ने। ए कति आफ्नो त जहिले त्यस्तो टाढोमा जाने बेला त्यस्तो डर हुन्थ्यो खालि राति।